प्रिय प्रभुका जनहरू, फेरि पनि जय मसीह भन्दछु। आज हामी चेलापन तालिमको 10औं भागमा आइपुगेका छौँ र हजुरहरू अन्तिम समयसम्म हामीसँगै जोडेर बसिदिनु हुन अनुरोध गर्दछु।
हे हाम्रा स्वर्गीय पिता, तपाईँको पुत्र येशूको नाउँमा यो बिहानी तपाईँलाई धन्यवाद दिन्छु।
धन्यवाद प्रभु।
तपाईँको वचन सिकाउने सिक्ने यो क्रममा छौँ।
यो ठुलो
अहिले यतिखेर हामीलाई सहायता गर्नुहोस्।
हो, सहायता गर्नु,
तपाईँको वचनबाट सिक्नलाई हामीलाई कुनै पनि बाधा अडचन नआएको होस्।
सिक्नलाई
हामीलाई सहायता गर्नुहोस्, सहायता गर्नुहोस्, सहायता गर्नुहोस्।
पवित्र आत्माको
सिक्ने सिकाउनलाई चाहिँ ज्ञान दिनुहोस्, बुद्धि दिनुहोस्, समशक्ति दिनुहोस् प्रभु।
हाम्रो वचनबाट सिकेको कुरा जीवनमा बस्न सकेको
प्रभु पवित्र आत्माले हामीलाई भर्नुहोस्।
प्रभु, हामीलाई तपाईँको असल सेवाको लागि तयार गर्नु
यो बिन्ती प्रार्थना धन्यवाद चढाउँदै आशिष माग्छौँ जिउँदो प्रभु येशूको नाममा माग्छु, आमेन।
पवित्र आत्मा। आमेन।
हिजो एउटा शब्द मैले चलाएको थिएँ, एफिसीको 4लाई नै पल्टाउँ। 3मा शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख्न प्रयत्न गर, पवित्र आत्माको प्रयत्न गर। हेर्दै गर्दाखेरि हामीले हिजो के कुरामा निष्कर्षमा टुङ्गिएको थियो याद छ? पवित्र आत्माको एकता भन्ने चाहिँ जुन शब्द छ नि, त्यो एकता कायम राख्नको लागि माथि हामीले धेरै सूत्रहरू हेऱ्यौँ हैन। सूत्रहरू मध्येमा यो चाहिँ 9 होला है, 9 होइन,
आजदेखि 9 होला।
9 आज 10 10 आज।
आज 10 होला। 9 हामीले 8 दिनसम्म 9 दिनसम्म हेर्दाखेरि हामीले सूत्रहरू जति पनि देख्यौँ हैन, ती सूत्रहरू चाहिँ सबैभन्दा महत्त्वपूर्ण सूत्र चाहिँ पवित्र आत्माको सूत्र, पवित्र आत्माको एकताको सूत्र चाहिँ महत्त्वपूर्ण छ भनेर हामीले हेरेका थियौँ। कि बिर्सियो कि भनेन?
हिजो भनेको पवित्र आत्मा पाउनुपर्छ हामीले, पवित्र आत्माको बप्तिस्मा
पवित्र आत्मा चाहिँ पाउनुपर्छ।
पाउनुपर्छ।
अनि यो सूत्र बिनाको अरू सूत्र के हो? सबै काम छैन, हैन।
यो बिना
यो पवित्र आत्माको सूत्र बिना अरू कुनै सूत्रले एकता ल्याउन सक्दैन। जस्तो कि हामीले उदाहरण के लिएको थियौँ? हामीले उदाहरण लिएको थियौँ नेपालीको सल्लाह खरानीको डल्ला। हामीलाई एक ढिका हुन नदिने कुराहरू के के हुन् त? अब त्यो एक ढिका हुन नदिने कुराहरू के के हुन् त, हैन? ती कुराहरू चाहिँ पहिलो कोरिन्थी 5
5:8
दुष्टताको खमिरले होइन, तर
निष्कपट र
निष्कपटता र सत्यताको अखमिरी रोटीले चाड मनाऊ।
धन्यवाद। अब यो खरानीको डल्ला हामी जतिसुकै धार्मिकताको कुरो, पवित्रताको कुरो, ज्ञानको कुरो, बुद्धिको कुरो भए तापनि, गरे तापनि हामीलाई अझै पनि पुरानो खमिरले हाम्रो जीवन छोडेको छैन। खमिर भनेको के हो त? एउटा विषालु चिज हो। त्यो थोरै हाल्यो भने पनि धेरै काम गर्ने। जस्तो त्यसको खमिरको कामै एउटा काम रहेछ कि फुल्ने बनाउने, जस्तो पाउरोटीमा हाल्ने हैन, रोटी पकाउँदा हाल्ने। एक ढिका अथवा एक हुन नदिने
नदिने
चाहिँ हाम्रो पुरानो खमिर भनेर हामी अनि पुरानो खमिरले उसको काम अरू केही होइन, मात्र पुरानो फुलाउने कुरा हो।
फुलाउने।
याद छ उदाहरण, नेपालीको सल्लाह खरानीको डल्ला भन्छ नि मान्छेले। अनि यो भन्न खोजेको चाहिँ जतिसुकै सल्लाह गर, जतिसुकै सिक, जतिसुकै बुझ, अनि जतिसुकै कोसिस गर, तर त्यसलाई एक हुन चाहिँ किन सक्दैन त भन्दाखेरि पुरानो खमिरले गर्दाखेरि एक हुन नसकेको। फेरि खमिरको र एकताको सम्बन्ध के हो त भन्दाखेरि खमिरको काम हो फुलाउने काम, होइन? फुलाउने काम भन्दाखेरि हामी घमण्डले फुल्ने के, हामी चाहिँ घमण्डले फुल्ने भएको कारणले हामीलाई एकता हुन दिँदैन, होइन? हामीहरूको म मेरो, मैले अनि मसँग हरेक कुराको मलाई जोडेको कारणले त्यो फुलेको कारणले मेरो कुरा नसुन्ने, मेरो कुरा नमान्ने, मैले भनेको नहुने, मैले गर्न खोजेको गर्न नदिने, होइन? अनि मैले भनेको जस्तै हुनुपर्छ भन्ने यस्ता खालको फुल्ने कुराहरू जब त्यहाँ छिर्छ नि,
त्यो सोह्र नै हो।
त्यसले चाहिँ नि एक हुन दिँदैन, फुल्ने कुरा फुलेपछि। अनि 6 पद पढ्नु त।
तिमीहरूको घमण्ड ठिक होइन। अलिकता खमिरले जम्मै ढिक्कालाई खमिरा बनाइहाल्छ।
खमिरको काम के हो? फुलाउने काम। अनि फुल्ने र घमण्ड भनेको एउटै हो। भन्न खोजेको हामीहरूको जीवनबाट अस्ति नै पनि कुरा हामी सिक्यौँ, होइन? के अरे अस्ति नै हामीले के सिक्यौँ? त्यो घमण्डलाई हामीले त्यागेको हुनुपर्छ, मार्नुपर्छ भन्ने कुरा अस्ति नै पनि सिक्यौँ।
मार्नुपर्छ।
र अहिले पवित्र आत्माको बारेमा हामीले हेर्दैछौँ र पवित्र आत्माको बप्तिस्मा पाउनको लागि जबसम्म हामीमा यस्तो घमण्ड रहन्छ, हामी फुलिरहन्छौँ, आत्माले हाम्रो जीवनमा बास गर्न सक्नुहुन्न भन्ने चाहिँ हामीले सिकिरहेका छौँ। अब सातमा यही सातमा
सातमा नयाँ ढिक्का बनाउनलाई पुरानो खमिरलाई निकाल, किनकि तिमीहरू वास्तवमा अखमिरी नै हो।
अखमिरे,
हाम्रो निस्तारको थुमा ख्रीष्टको बलिदान भइसकेको छ।
आमेन। नयाँ ढिक्का बन्नलाई पुरानो खमिरलाई निकाल, होइन? अब हामीलाई नयाँ ढिक्का बन्नलाई, एकतामा बढ्नलाई अरू सूत्र सबै फेल खाइसक्यो भने पवित्र आत्माको बन्धन चाहिँ हामीलाई चाहिएको छ। तर पवित्र आत्मालाई, बन्धनलाई हाम्रो जीवनमा पवित्र आत्माले बीचमा सबैको समूहमा आफ्नो व्यक्तिगत जीवनमा आउन र बास गर्न, काम गर्न दिनु पर्यो, होइन? अनि यो हाम्रो अगुवाहरूको बीचमा एक ढिक्का बन्नको लागि पुरानो खमिरलाई निकाल भन्ने शब्द छ। तिमीहरूमा भएको त्यो आफ्नो घमण्डहरू निकाल भन्नुहुन्छ क्या। अनि त्यो ननिकालेसम्म जसले एकता हुन दिँदैन त्यसलाई त निकाल्नु पर्यो नि, होइन? त्यसलाई त निकाल्नु पर्छ। हरेक क्षेत्रमा यो लागू छैन, प्राकृतिक नियम जस्तो छैन यो। जस्तो पार्टीमा पनि त्यस्तै हुन्छ, घरमा पनि त्यस्तै हुन्छ, है कि होइन? समाजमा पनि त्यस्तै हुन्छ। यो मान्छे कहीँ पनि मिल्दैन भन्ने लागेपछि त्यसलाई चाहिँ निकालिदिन्छ कि निकाल्दैन, हो कि होइन? त्यसलाई निकाल्ने भनेको अनि तपाईँ र म पनि परमेश्वरको नजरमा पवित्र आत्मालाई काम गर्न नदिने हामी भित्र भएको दुष्टता, घमण्डता हामीले निकाल्नु पर्छ। किनभनेदेखि प्रभु येशूले यस विषयमा के भन्नुभयो त? किन निकाल भनेको?
भन्दाखेरि मत्ती 9 अध्यायमा 16-17
कसैले पुरानो वस्त्रमा नयाँ कपडाको तालो टाल्दैन, किनकि नयाँ तालोले वस्त्रलाई फटाउँछ र वस्त्र झन बढी फाट्छ। कसैले पुरानो छालाको मसकमा नयाँ दाखमद्य राख्दैन, नत्र त मसक फुट्छ र दाखमद्य पोखिन्छ र मसक नष्ट हुन्छ।
मसकमा
तर नयाँ दाखमद्य नयाँ छालाको मसकमा राखिन्छ र दुवै जोगिन्छन्।
जोगिन्छ। मसक भन्ने थाहा छ?
मलाई थाहा छ। पुरानो इङ्ग्लिस फिल्महरूमा छालाको ब्यागमा पानी पनि हाल्छ, त्यो लाल पदार्थ पनि हाल्छ, त्यो छालाको ब्याग हुन्छ, त्यो नचुहिने
मसक भनेको छालाको टुम्लो भन्छ होइन, जर्किन भने जस्तै छालाको, तर छालाको टुम्लेट जर्किनलाई मसक भन्छ।
याद छैन।
अनि छालाको किन राखेको भन्दाखेरि अरू भाँडामा राख्यो भने के हुन्छ, छिट्टै तात्छ त्यो गर्मी ठाउँमा होइन।
मरुभूमि।
त्यो मसकको अर्थ त्यहाँको समय, त्यति बेला समयको त्यहाँ त्यो ठाउँको अनुकूलको भाँडो हो त्यो। किनभने गर्मी ठाउँमा अरू भाँडामा राख्यो भने फुट्न अनि तात्न जान्छ। त्यसले गर्दाखेरि त्यो मसकको भाँडा, छालाको भाँडा चलाउने चलन थियो त्यति बेला, अहिले पनि रहेछ ठाउँ ठाउँमा। अनि यो आर्मीहरूले विशेष गरेर छालाको भाँडोमा बढी चलाउँछ, किनभने उनीहरूको त्यो बोकेर हिँड्दाखेरि ठोकिने आवाज आउने हुनु हुँदैन होइन, आवाज निस्किँदैन छालाको भाँडो त। त्यो कारणले पनि यो छालाको भाँडा चाहिँ उपयुक्त रहेछ। तर यसमा चाहिँ अलिकति पुरानो भइसकेपछि जे कुरा पनि टुट्ने फुट्ने त हुन्छ नि, हुँदैन र? अनि टुट्ने फुट्ने र पुरानो भएपछि मसकमा फेरि धेरै समय राख्यो भने गनाउँछ पनि, छालाको भाँडो हो नि त त्यो होइन। त्यसले गर्दाखेरि त्यो चाहिँ छिटो छिटो सफा गरिरहनु पर्छ र छिटो छिटो प्रयोगमा आउनुपर्छ। अनि हामीहरूको छालासँग हाम्रो के सम्बन्ध छ त भन्दाखेरि हाम्रो शरीरको पनि छालासँग सम्बन्ध छ। हामी पनि शरीर छाला र मासुले भरिएको शरीर हो होइन। र यो हाम्रो सुरक्षा केले गरेको छ? छालाले गरेको छ। र हाम्रो सुरक्षा पनि छालाले गरेको भएर अनि हामीलाई चाहिँ नि हाम्रो जीवनमा अब यो शरीरलाई असुरक्षित तुल्याउने कुराहरू र परमेश्वरको उपस्थिति आउन नदिने कुराहरू, यो पुरानो खमिर छ भने त्यो छालाको भाँडा जति छिटो गनाउँछ नि, त्यसरी नै हामी पनि मानिसहरूको त्यो पुरानो सोच, विचार अनि इच्छा, पुरानो कुराहरू छ भने, त्यही पुरानो भाँडो छ भने त्यो भाँडोमा फेरि नयाँ दाखमद्य हाल्यो भने त्यो दाखमध्यले नै त्यो भाँडोलाई फुटाउने काम गर्दो रहेछ होइन। अनि तपाईँ र मलाई चाहिँ नि यो उदाहरण त्यति बेला प्रभु यीशुले त्यति बेला समय त्यहाँको परिस्थिति अनुसार उहाँ त्यति बेलाको चेलाहरूलाई सिकाउनु भएको उदाहरण हो, यो चाहिँ दिनुभएको उदाहरण हो। अनि तिमीहरूको जीवन पनि यस्तै हो भन्नु खोजेको। तिमीहरूले यो भाँडोलाई विचार गर, तिमीहरूलाई पवित्र आत्माको खाँचो छ, तर पवित्र आत्माले तिमीहरू भरिनु पर्छ, तर त्यो भरिनलाई तिमीभित्र भएको त्यो पुरानो खमिर निकाल्नुपर्छ। अथवा त्यो ननिकालिकन मिक्स गरेर राख्यो भने त्यसले फाइदा होइन, झन् बेफाइदा गर्छ, फुट्न सक्छ भन्ने हिसाबले प्रभु यीशुले उदाहरण दिनुभएको छ। अनि पवित्र आत्माले भरिन चाहन्छौ भने त्यो भाँडो सफा गरे जस्तै गरेर तिमीले पनि आफूलाई सफा गर भनेर भन्नुभएको छ। अनि पवित्र आत्माको भरपूरी पाउन चाहन्छौ भने तिमीहरू पुरानो कुरा फाल अनि मात्रै नयाँ आत्माले तिमीहरू भरिन पाउनेछौ। यो चाहिँ नि स्पष्ट कुरा हो। अनि यहाँनिर तपाईँले आफूलाई मसकको स्थानमा राख्नु पर्यो, हामीले आफूलाई मसक भाँडोको रूपमा ठाउँमा राख्नु पर्यो। अनि दाखमध्यलाई पवित्र आत्मासँग दाँच्नु पर्यो। अनि पवित्र आत्मालाई तपाईँ भरिन चाहनुहुन्छ भने पुरानो खमिरलाई निकाल्न तयार हुनु पर्यो। यहीँनिर रोकौँ एकछिन। अहिले रोकेर हामीले एकछिन के गरौँ, म भित्र भएको पुरानो खमिर के के हो त्यो कुरालाई एकछिन विचार गरौँ।
र क्षमा मागौँ, पश्चाताप गरौँ र म आजदेखि प्रभु मेरो जीवनमा भएको पुरानो खमिरलाई यहीँ अहिले नै हटाउन चाहन्छु, मलाई साथ दिन सहयोग गर्नुहोस् भनेर हामी प्रार्थना गरौँ। हालेलुया।
हे मेरा पिता सर्वशक्तिमान परमेश्वर, तपाईँले जुन ज्योति प्रकाश पार्दै हुनुहुन्छ हाम्रो हृदय, हाम्रो मन, मस्तिष्कमा त्यो गर्दै जाँदैछ प्रभु, त्यो प्रकाश
हालेलुया। पवित्र आत्मामा बप्तिस्मा हुनु प्राथमिक रूपमा अरूहरूको फाइदाको लागि हुन्छ। जस्तै यसले विश्वासीहरूलाई पवित्र आत्माको शक्तिद्वारा अरू मानिसहरूलाई सेवकाई गर्नको लागि तयार गर्दछ। पवित्र आत्माले के गर्छ? पवित्र आत्माले अरूको लागि सेवा गर्नको लागि लायकको बनाउँछ, हैन? परमेश्वरको सेवा गर्नलाई लायकको बनाउँछ। अब अरूहरूलाई सेवा गर्ने लायकको बनाउने, योग्य बन्ने भनेको के हो त? एउटा सुसमाचार पुर्याउने काम गर्छ, हैन? दुईटा, उसले प्रार्थनामा सहयोग गर्छ अनि रोगी बिरामीहरूलाई रोगबाट छुटकारा दिने, निको पार्ने सेवा दिन सक्छ, हैन? आश्चर्यको कर्म गर्न सक्छ। अनि संसारिक के भन्छ, दाखमध्ये, संसारिक दाखमध्यले के गर्छ? संसारिक दाखमध्यले के गर्छ? श्याम,
नष्ट गर्छ,
आफूलाई पनि नष्ट गर्ने काम गर्छ, हैन? अरूलाई पनि नष्ट गर्ने काम गर्छ, धन सम्पत्ति पनि नष्ट गर्ने काम गर्छ। संसारिक दाख मध्ये खाने हाम्रो स्वभाव चलन छ भने त्यसलाई पनि हामीले के गर्नुपर्छ? निकालेकै हुनुपर्छ। म अबदेखि यो संसारिक दाख मध्ये कुनै पनि कुरा म खाने छैन, पिउने छैन। अनि त्यसलाई घृणा गरेपछि, हटाएपछि अनि पवित्र आत्माले बास गर्न थाल्नुहुन्छ। क्रिस्चियन भएर रक्सी खान सक्दैन भन्ने तर्क छ नि, अलिअलि खाएर के हुन्छ र भन्ने तर्क छ नि, होइन? त्यो तर्क ठिकै छ। त्यो शरीरको हिसाबले विचार गर्दाखेरि त्यो पनि शरीरको लागि चाहिने तत्त्व हो, होइन? तर त्यो शरीरलाई चाहिने तत्त्व भए तापनि त्यसैले गर्दाखेरि पवित्र आत्माको बास चाहिँ हुन नसक्ने, होइन? अनि यूहन्नाको विषयमा के लेखेको छ? यूहन्नाको विषयमा हामी हेरौँ त,
मनमोह खान्थे भनेको छ।
बनमह खान्थे भनेको छ। उसले चाहिँ नि लागु पदार्थ केही चिज पनि खाँदैन थियो, लागु पदार्थ उत्पन्न हुने वस्तु समेत खाँदैन थियो उसले, है।
मनमोहहरू अनि
यो मत्तीको पुस्तकमा प्रभु येशू ख्रीष्टले हामीलाई चाहिँ यो खमिर हटाउनको लागि आज्ञा गरेको कारण पवित्र आत्मा कस्तो हुनुहुन्छ भन्दाखेरि, पवित्र आत्मा कस्तो हुनुहुन्छ अरे? पवित्र हुनुहुन्छ। उहाँको नामै पवित्र आत्मा भनेपछि उहाँ पवित्र हुनुभएको कारणले पवित्र आत्मा भनेको हो। अनि त्यो पवित्र आत्मा परमेश्वरलाई हाम्रो जीवनमा काम गर्न, बास गर्न दिन सकेनौँ भनेदेखि हामी जतिसुकै मेहनत गरे तापनि, कोसिस गरे तापनि, एकताको कायम गर्न खोजे तापनि, एक ढिक्का हुनुपर्छ भने तापनि हामी हुनै सक्दैन भन्ने अर्थमा यो वचन दिनुभएको हो। नयाँ ढिक्का बन भनेर कोरिन्थीको पत्रमा पावलले भनेको कुरा त्यो 5:6-7 अनि मा भनेको कुरो चाहिँ प्रभु येशूले पनि त्यसलाई जोड दिएर भन्नुभएको हो क्या। तिमीहरू चाहिँ एक ढिक्का बन्न चाहन्छौ भने पवित्र आत्माको साथ र सहयोग चाहिन्छ। जस्तो कि अब सजिलो भाषामा बुझ्ने हो भने सिमेन्टी, होइन? सजिलो भाषा अहिलेको लागि बुझ्ने भाषामा कुरा गर्ने हो भने सिमेन्टी, पवित्र आत्मा र सिमेन्टीलाई एउटा तुलना गर्न मिल्छ। अब त्यहाँ बालुवा हाले पनि, रोडा हाले पनि, होइन, जे हाले पनि सिमेन्टी छैन भने त्यहाँ के हुँदैन?
हाले पनि जे हाले
एक ढिक्का हुन सक्दैन। र त्यो सिमेन्टी ले एक ढिक्का बनाउन सक्छ र त्यो एक ढिक्का भयो भने काम आयो नि, होइन र? अनि यो एक ढिक्का सिमेन्टी बन्ने पनि ढुङ्गा चाहिँ फरक फरक रहेछ, फरक फरक ढुङ्गाको फरक फरक सिमेन्टी बन्दो रहेछ। एकदमै क्वालिटीवाला त्यो कालो ढुङ्गाको सिमेन्टी बन्यो भने त्यो चाहिँ नि थोरै हाले पनि पुग्दो रहेछ, होइन? त्यसको सिमेन्टी चाहिँ एकदमै राम्रो हुँदो रहेछ। अब त्यो फोस्रो अनि के भन्छ सेतो ढुङ्गाहरूको बनायो भने पनि
अलिक कमजोरी
कमजोर हुँदो रहेछ। चुन ढुङ्गाको अर्को फेरि त्योभन्दा प्रभावकारी शक्तिशाली चुन ढुङ्गाको। त्यसले गर्दाखेरि प्रभु येशूले चाहिँ हामीलाई यो दाखमध्ये नयाँ मसकमा, मसक तपाईँ र म भएँ, दाखमध्ये भनेको पुरानो दाखमध्ये भनेको तपाईँ र मेरो जीवनमा भएको घमण्ड भयो, दुष्टता भयो, छली भयो, अनि यी कुराहरू छन् भने हामीलाई एक पवित्र आत्माको अभिषेक आउँदैन, भरिन पाउँदैन। पवित्र आत्मा भरिन सकेन भने एकता हुन सक्दैन। एकता अनि पवित्र आत्मा जो सिमेन्टीको काम गर्नुहुन्छ, जोड्ने काम गर्नुहुन्छ, त्यसरी नै एकताको लागि पवित्र आत्मा चाहिन्छ। पवित्र आत्मा छैन भने एकता आउन सक्दैन। तिमीहरूले पवित्र आत्मा पाउनुपर्छ भन्नुभएको कारण के हो? हामी अब एकता हुनको लागि हामीलाई के चाहिन्छ? पवित्र आत्मा बिना हामी एक हुन सक्दैन भन्ने कुरा बुझियो, होइन? अनि यो अरूलाई सेवा गर्ने पवित्र आत्माले अरूलाई सेवा गर्छ भने तपाईँ अगुवा, हामी अगुवाहरू, मण्डलीको अगुवाहरूले एकले अर्काको सेवा गर्न सक्छौँ, होइन? अर्काको सेवा गर्नेले आफू आफूमा सेवा गरेन भने अरूलाई सेवा दिन सक्छ र सक्दैन नि। पहिला हामी चाहिँ आफ्नो मण्डली र आफ्नो पहिला सहयोगीहरूको एकले अर्काको सेवा गर्नु पर्यो, होइन? प्रभु येशूले यो कुरालाई धेरै ठाउँमा जोड दिनुभएको छैन। एक हौ, म जसरी एक छु तिमीहरू पनि, पिता र म जस्तो एक छु तिमीहरू पनि एक हौ, होइन? अनि तिमीहरू एक हौ भयो भने मेरा चेला हौ भन्ने कुरा प्रमाणित हुनेछ भनेर उहाँले भन्नुभयो। भनेपछि प्रभु येशूले आफ्नो चेलाहरूलाई दिनुभएको सिद्धान्त अनुसार कि अरू मानिसहरूलाई सेवा गर्नको लागि तयार गर्दछ। अनि त्यो पवित्र आत्माले नभएको कारणले हामी एक अर्कालाई सेवा गर्न तयार हुन नसकेको कारण रहेछ भन्ने कुरो बुझ्छ पऱ्यो कि परेन? हामीसँग सेवाको गर्ने मन, इच्छा, तयारी हामी किन छैनौँ भन्दाखेरि सेवा गर्ने पवित्र आत्मा हामीले के पाए भरिन सकेका छैनौँ। पवित्र आत्मा हामीसँग छैन, नभएको कारणले हामीले सेवा गर्नलाई तयार हुन नसकेको हो भन्ने कुरा प्रमाणित भयो कि भएन? अनि तिनीहरूको अन्तस्करणबाट जिउँदो पानीका खोलाहरू बगी निस्कने छन् र पवित्र आत्माको शक्तिद्वारा तिनीहरूले अरूहरूको लागि परमेश्वरका आशिषहरू ल्याइदिने छन्। अब जस्तो कि एउटा पानीले जिउँदो पानी भनेर भनेको छ, फेरि यहाँ पानी त पानी, जिउँदो पानी। अब मान्छेले यो जिउँदो पानी भन्दाखेरि के बुझ्छन् भने मूलबाट निस्केको पानीलाई जिउँदो पानी भन्छ। त्यो चल्ने बग्ने पानीलाई त्यो जिउँदो पानी भन्छ। ट्याङ्कीमा राखेको, गाग्रीमा राखेको पानी छ भने त्यो ट्याङ्कीको पानी, गाग्रीको, अहिले पो त्यो ट्याङ्कीको पानी चलाउन थाल्यो। पहिला त गाग्रीको पानी, लोटाको पानी पनि फाल्छ बिहान, होइन?
मलाई घरको पानी हिजोको पानी फालिन्छ, त्यो फालेर
पहिला त हिजोको पानी बासी पानी भन्थ्यो, मरेको पानी भन्थ्यो, त्यसलाई चाहिँ फालिदिन्थ्यो। तर त्यो खालको भन्नु खोज्या होइन। यो चाहिँ जिउँदो पानी भनेको पवित्र आत्माकोसँग तुलना गर्नुभएको छ। जिउँदो पानीलाई पवित्र आत्मासँग तुलना गर्नुभएको छ र जिउँदो पानीका खोला बगी निस्कने छन् भनेर भनेको छ। अनि जिउँदो पानीको खोला बगी निस्कनलाई के हुनु पर्यो त? भण्डारण हुनु पर्यो नि, होइन र? मूल फुट्ने त पानी नै छैन भने त मूल त फुट्दैन। एउटा अचम्मको कुरो देखाउँछ आजभोलि, पत्यार लाग्दो नलाग्दो। उडिरहेको ढुङ्गा माथिबाट पानी निकालेको देखाउँछ नि, त्यो सही जस्तो लाग्छ र?
खै म पत्याउँदैन मलाई।
त्यो पत्यार लाग्ने कुरा होइन।
म छुन पत्याउँदैन म पनि।
त्यो
केही छैन त्यहाँबाट पानी निकालेर देखाएको छु कि।
पानी आइरहन्छ, पानीको मूल फुटिरहन्छ क्या। अनि त्यो कुरो होइन।
मुहान त हुनै पर्छ नि,
हुनै पर्यो।
होइन र? मुहान त हुनै पर्छ।
त्यो बेलामा चाहिँ उल्टो पानी बगेको माथि डाँडामा
त्यो त बरु जान्छ, त्यो त हो। उल्टो पानी बग्ने त त्यो त्यहाँको के भन्छ अक्सिजनले त्यो उल्टो सुल्टो गर्ने कुरा त्यो वैज्ञानिक कारणहरू छन्। त्यो चाहिँ नि तपाईँको छार, तपाईँहरू कहीँ त्यो छाँगा छारीहरूमा पुग्नु भएको ठुल्ठुलो, अहिले त्यस्तो झरना पनि छैन क्या।
झर्ना झर्नामा
पहिला त धेरै हुन्थ्यो, सबैतिर झरना हुन्थ्यो नि होइन? अहिले त
ठाउँ ठाउँमा हुन्थ्यो, त्यो छैन, सब हरायो।
छैन। अहिले त्यस्तो चाहिँ नै हुनसक्छ।
त्यो डाँडामा उल्टो अक्सिजन हुन्छ र डाँडोमा।
तर त्यो हुन्छ रहेछ कि त्यो पानीको त्यो छाङको त्यसैले उत्पादन गर्ने हो, त्यसैले उत्पादन गर्ने हो, बिजुली उत्पादन गरे जस्तै।
शक्ति ऊर्जा उत्पादन गर्यो अनि
डाँडामा हुने होइन, त्यो पानीको फोर्सले निकाल्ने त्यो ऊर्जा हो त्यो।
ऊर्जा।
त्यसो हो, पानीको फोर्सहरू चाहिँ निकाल्छ। जस्तै देखाइरहेको छ, यस्तै डाँडामा हुन्छ, डाँडामा ढुङ्गा सर यता माथि बगेको देखाइरहन्छ कि।
त्यो चाहिँ नि अन्त छैन नि त्यो त, त्यो जहाँ त्यो छाङ छ त्यहाँ मात्र देखाउँछ नि होइन र? अर्को ठाउँमा लगेर हामीले पानी खन्यायो भने उल्टो त बग्दैन नि।
त्यसै अब
त्यो त आफै त्यसैले उत्पादन गरेको, त्यसैले उत्पादन
ब्याक गरेर रिटर्न गर्छ नि, त्यसै पठाएको हो कि भने।
उल्टा सुन्ता खिच्यो।
गरेको हो क्या त्यो।
त्यो अब वैज्ञानिक कुराहरू एउटा अहिले फेसबुकमा आएको कुराले
वैज्ञानिक कुराहरू हुन् त्यो त।
त्यो फेसबुकको कुरा हो।
धेरै नगरौँ।
होइन, वैज्ञानिक कारणहरू पनि छ भन्न खोजेको त्यो। अनि हामी यूहन्ना 7 अध्याय आउँ ल। हामीले हेर्न खोजेको त मुहान चाहिँ हुनुपर्छ भन्न खोजेको। 7:37 ल श्याम पढ्नु।
हजुर, हस् हस्। 7 यूहन्ना 7:37मा 37 38मा।
37-38।
अब चाडको पछिल्लो दिन अर्थात् चाडको प्रमुख दिनमा उभिएर येशूले उच्च स्वरमा यसो भन्नुभयो, यदि कोही तिर्खायो भने त्यो म कहाँ आओस् र पिओस्। जसले ममाथि विश्वास गर्दछ, धर्मशास्त्रले भनेअनुसार त्यसको अन्तस्करणबाट जिउँदो पानीका खोलाहरू बगी निस्किनेछन्।
अब यहाँनिर जिउँदो पानीको मुहान तपाईँले विश्वासीलाई हुनेछौ भनेर हुनेछ भनेर भन्नुभएको छ क्या। जिउँदो पानीको मुहान, जस्तो कि इनारको पानी, खोलाको पानी पिउनेहरू चाहिँ नि त्यो फेरि तिर्खा लाग्न सक्छ होइन, तर जिउँदो पानी चाहिँ नि खायो भनेदेखि त्यो चाहिँ नि भोकाउँदैन, तिर्खाउँदैन, प्यास लाग्दैन अरे क्या, होइन? अब यो कुरा अलिकति मिल्दो मिल्दो तपाईँले कल्पना गर्नुहोस्। चन्द्रमामा जाने वैज्ञानिकहरूले खाना बोकेर जान्छन्, पानी बोकेर जान्छ, खाना खान्छ? खाँदैन उनीहरूले। पानी पिउँछ? पिउँदैन। तर 9 महिना बाँचेर आयो है, 9 महिनासम्म उनीहरू बाँचेर आए। त्यो के खाएर बाँच्यो होला? अचम्म छैन? 9 महिनासम्म
त्यही गवाई दिए जस्तो लाग्यो।
उनीहरूले त्यो क्याप्सुल बनाएको छ अरे होइन, त्यो पानीको पनि पूर्ति हुने अनि खानाको पनि पूर्ति हुने, एउटा बट्टामा लिएर गएको त्यो क्याप्सुलले सबै कुरा पूर्ति हुन्छ अरे क्या। नत्र भने त त्यहाँ लुगाको लाएको लुगा खोल्न मिल्दैन होइन, दिशा गर्न मौका छैन, पिसाब गर्ने मौका छैन होइन, खाने र बोकेर जाने त्यति सम्भव छैन। उनीहरूको खाना पनि पिउने पनि त्यही क्याप्सुलले नै पूर्ति गर्छ अरे। भनेपछि यो जिउँदो पानीको मुहान चाहिँ तपाईँ र मलाई चाहिँ नि बनाउन चाहनुहुन्छ भन्ने कुरा हामीले यहाँ थाहा गर्छौँ। जिउँदो पानी भनेको त के हो त? तपाईँ र मलाई त्यो प्रभु यीशु चाहिँ तपाईँ र म मेरो मुहान हुनुहुन्छ होइन? प्रभु यीशु चाहिँ नै तपाईँ र मेरो मुहान हुनुहुन्छ। पवित्र आत्मा तपाईँ र मेरो मुहानको त्यो पानी उहाँबाट हामीलाई दिन चाहनुहुन्छ र त्यो पवित्र आत्मालाई हाम्रो जीवनबाट निस्किरहेको बगिरहेको चाहनुहुन्छ। जीवनको पानी भएपछि त त्यो सुक्नु भएन नि, होइन र? त्यो जीवनको पानी त बगिरहन सकोस् र अरूहरूलाई पनि त्यसले के गरोस्, राहत दिने काम पनि अनि बचाउने काम गर्न सकोस्। अनि पवित्र आत्मा चाहिँ पाउनुको उद्देश्य, दिनुको उद्देश्य हामीले थाहा गर्न पर्यो कि मैले पाएको दान वरदान आत्माको भरपुरी मेरो लागि नभएर परमेश्वरको सेवाको लागि पहिलो कुरो, दोस्रो कुरो मानिसहरूको लागि होइन, परमेश्वरको सेवाको लागि, मानिसहरूको सेवाको लागि, फाइदाको लागि। अनि यो मुहान बनाउन चाहनुहुन्छ भने त्यो मुहान बन्नलाई शर्तनामा के छ? पुरानो खमिर निकाल, पुरानो के अरे पहिलो कोरिन्थीको 5:6-7 हामीले पढेको अनुसार हटाएको हुनु पर्यो, अनि मात्रै हामी भरिन्छौँ। अब शीर्षक अब चाहिँ सुरु हुन्छ, पवित्र आत्माको बप्तिस्मा किन हुनु आवश्यक छ? पवित्र आत्माको बप्तिस्मा किन हुन आवश्यक छ? लिनु आवश्यक छ। लिनु भने पनि हुन्छ, हुन आवश्यक छ भने पनि हुन्छ। किनभने म पढ्छु है, तपाईँ यहाँ ध्यान दिनु है, म पढ्दैछु होइन
कतिको कति?
होइन, त्यो नोटबाट।
नोटबाट। किनभने अरूहरूको बीचमा सेवकाई गर्नको निम्ति हामीलाई कति बृहत रूपमा पवित्र आत्माको सहायताको खाँचो पर्दछ। उहाँको सहायता बिना हामीले सारा जातिहरूलाई चेला बनाउने आशा कहिले पनि गर्न सक्दैनौँ। यसैको आवश्यकता, यसको वास्तविक कारण प्रभु यीशुले विश्वासीहरूलाई पवित्र आत्मामा बप्तिस्मा दिने प्रतिज्ञा गर्नुभएकोले गर्दा हो, जसले गर्दा संसारले सुसमाचार सुन्नेछ। उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, हेर म मेरा पिताको प्रतिज्ञा तिमीहरू कहाँ पठाउँछु, तर माथिबाट शक्ति प्राप्त नगरुन्जेल तिमीहरू यही सहरमा बसिरहो भनेर प्रभु यीशु ख्रीष्टले आफ्नो चेलाहरूलाई भन्नुभयो।
अब हामीले पहिला के हेऱ्यौँ? पहिला बोलावट हेऱ्यौँ, होइन, छनौट हेऱ्यौँ। अनि बोलाउनु भएको, छान्नु भएको, चुन्नु भएको सबै कुरो, सबै कुरो, सबै कुरो ठिक छ, होइन? सिकाउनु भएको सबै कुरो ठिक छ, विश्वास दिलाउनु भयो सबै कुरो ठिक छ, तर माथिबाटको शक्तिको बिना यी सबै केही पनि काम छैन। मैले जानेको छु, बुझेको छु, म सक्छु भनेर आत्तिएर हतारिएर तिमीहरू कहीँ पनि नजाऊ, केही पनि नगर, आफै गर्ने कोसिस नगर। माथिबाटको शक्ति भरिने आउने शक्तिले भरिने समयसम्म पर्खिबस भन्नुभयो, होइन? अनि यो प्रभु येशू चाहिँ पुनरुत्थान हुनुभएपछि संसारमा कति दिन रहनुभयो अरे?
40 दिन।
40 दिनसम्म रहनुभयो, होइन? अनि 40 दिनसम्म उहाँले सिकाउनु भयो। अनि 40 दिन रहेपछि उहाँ स्वर्गारोहण हुनुभयो। तर स्वर्गारोहण हुनुभन्दा अगाडि यो 40 दिनसम्म सिकाएको कारणले त उनीहरू त धेरै नै के भइसकेको छ, उत्साहित भइसकेको छ।
पोख्त।
अब मारिएको प्रभु बौरी उठेको कुरो देखेको छ उनीहरूले त, होइन? अनि त्यो सबै शिक्षाहरू पाइसकेको छ। अनि सबै शिक्षाहरू पाएको कारणले चेलाहरू चाहिँ नै उत्साहित भएका छन्, कहिले जाउँ र सुनाइहालौँ भनिहालौँ भन्ने भइसकेको छ। तर प्रभु येशूले थमथमाउनुहुन्छ, तिमीहरू जानेको छ, बुझेको छ, सक्छु भनेर तिमीहरू अहिले नै बाहिर नजाऊ, माथिबाटको शक्ति तिमीहरूले पाउनुपर्छ भन्ने प्रतिज्ञा। हेर, म मेरा पिताको प्रतिज्ञा तिमीहरू कहाँ पठाउँछु भन्नुभयो क्या, पठाउँछु। अनि प्रतिज्ञा के छ त? प्रतिज्ञा के छ? लेख्ने त्यो प्रतिज्ञा के छ? के गर्नु भएको छ प्रतिज्ञा?
पवित्र आत्मा पठाउनु भन्नु।
अध्याय होइन कि प्रतिज्ञा के छ भनेर लेख्ने हो क्या।
के छ? प्रश्न चिन्ह।
प्रश्न चिन्ह राख्नु। प्रतिज्ञा इजकिएल, अब बल्ल आयो पद, अरे इजकिएल 11:19 पद, 19 पद,
11:19।
11:19, एकजनाले 18:31।
अनि म तिनीहरूलाई विभक्त नहुने हृदय दिनेछु र तिनीहरूमा एउटा नयाँ आत्मा हालिदिनेछु। म तिनीहरूबाट ढुङ्गाहरूको हृदय निकालेर मासुको हृदय हालिदिनेछु।
तिमीहरूले गरेका सबै अपराधहरू त्याग र नयाँ हृदय र नयाँ आत्मा ल्याऊ। तिमीहरू किन मर्छौ, हे इस्राएलका घराना?
इजकिएल 18:31 यहाँ यसो लेखेको, तिमीहरूले गरेका सबै अपराधहरू त्याग, अनि मात्र के गर, नयाँ हृदय नयाँ आत्मा ल्याऊ भन्नुभयो, होइन र? पुरानो कुरा त्याग अनि नयाँ आत्मा ल्याऊ, ताकि म के गर्छु? 9:19 मा, 9:19 ले के भन्छ?
अनि म तिमीहरूलाई विभक्त नहुने हृदय दिनेछु र तिमीहरूका एउटा नयाँ आत्मा हालिदिनेछु। म तिमीहरूबाट ढुङ्गाको हृदय निकालेर मासुको हृदय हालिदिनेछु।
11:19 हो, 11:19। अनि म तिमीहरूलाई विभक्त नहुने हृदय दिनेछु र तिनीहरूमा एउटा नयाँ आत्मा हालिदिनेछु। म तिमीहरूबाट ढुङ्गाको हृदय निकालेर मासुको हृदय हालिदिनेछु भन्नुहुन्छ क्या। पहिला के गर्नु पर्यो अरे यहाँ 18:31
अपराधहरू त्याग।
त्याग। शर्त छ क्या, मलाई भर्नुहोस् प्रभु, मलाई म भरिन चाहन्छु भनेर मागेर पनि चाहना छैन। चाहना राखेर भोग मात्रै गरेर आवश्यक पाउने छैन, बरबराएर भएन।
कामै छैन, खालि बराबर भयो।
त्याग्ने कुरो त्यागेकै छैन, छोडेकै छैन, अनि मागेर मात्रै पाउँछ। हाम्रो मण्डलीमा समस्या यो हो कि होइन?
माग्नु।
यो प्रतिज्ञा मात्रै याद गर्यो, आज्ञा याद गरेन, हुकुम चाहिँ याद गरेन।
प्रतिज्ञा यस्तो भन्नुभएको छ, यस्तो गर्नुहुन्छ, उस्तो गर्नुहुन्छ भनेर भन्ने मात्रै भयो, तर त्याग्न पर्ने कुराहरू त्याग्न सकेन। हरेक ठाउँमा शर्तनामा छ। कस्तो क्या, देऊ त तिमीलाई दिइनेछ, शर्तनामा
नदिने चान्सै छैन।
हरेक कुरा के। हामीले यो सहजैसँग सजिलोसँग पाउने कुरालाई चाहिँ नि महत्त्व दिन्छौँ। कसले हो गाह्रो त गाह्रो छ भन्नु, मधुले हो कि कसले हो? हिजो या अस्ति गाह्रो त गाह्रो कुरा हो भन्थ्यो क्या। यो सबै त्याग्नु भनेको त, छोड्नु भनेको त गाह्रो त गाह्रै कुरा हो भन्नु भन्थ्यो। कसले भन्नु
मजा लाग्यो होला।
मनमा त सबैलाई त्यो छ होइन, तर उसले सही कुरो बोलेको हो
छ, सबैले छ। हो, मलाई भेटाइदियो।
सबै
होइन।
हो।
त्यो मनमा त गाह्रो छ, यो त सक्छ जस्तो लाग्दैन नि हामीलाई, यो त त्याग्न सक्दैन, यो त छोड्न सक्छ जस्तो हामीभित्र छ, तर उसले त साँचो बोलेको हो, भित्र मनमा भएको कुरा। हरेक कुरामा शर्तनामा छ, बिना शर्त केही पनि प्रतिज्ञा छैन। प्रतिज्ञा एउटै मात्र बिना शर्त दिनुभएको चाहिँ हामीलाई मुक्ति हो। मुक्ति, त्यो मुक्तिको लागि सबै काम प्रभु यीशुले गरिदिनु भएको छ होइन। मुक्ति पाउने काम चाहिँ नि दिलाउने काम प्रभुले सबै गरिरहनु। त्यसै कारणले हामी मुक्ति पाउनलाई के गर्दैनौँ? धर्म, कर्म, तीर्थ, व्रत, दान, पुण्य होइन, के पनि गर्दैनौँ। किन? त्यो सित्तैमा हामीले पाइसक्यो।
पाइसकेको छ।
तर अरू दानहरू पाउनलाई, वरदानहरू पाउनलाई, आशिष पाउनलाई हरेक ठाउँमा प्रतिज्ञा छ, आज्ञा पनि छ, शर्तनामा छ।
शर्तनामा छ,
मुक्ति पाउनलाई शर्तनामा छैन, सित्तैमा उहाँले दिनुभएको छ। तर अरू आशिषहरू पाउनलाई शर्तनामा छ।
हामीले त्यो शर्त पुरा गर्नै पर्छ।
हो, त्यो शर्तनामा। अनि मुक्ति त सित्तैमा दिनुभयो भने अरू दान वरदानहरू त हामीले झन् सित्तैमा पाइसक्यौँ नि भनेर मान्छेले सोच्छन्। अनि त्यो सोचाइ मा रहेको कारणले मान्छेले त्यो मोती 7:7 भने खोज, माग अनि भेट मात्रै पाउनेछ भनेको कुरो चाहिँ नि मतलब गर्दैन क्या।
पाउनेछौ, भेट्टाउनेछौ।
खोज्ने काम, माग्ने काम। ए प्रभुले मेरो मनको कुरो सबै जान्नुहुन्छ। सानो स्वरले ल प्रभु यो मलाई यो चाहियो भनेपछि उसले बुझिहाल्नुहुन्छ, मनको कुरो बुझिहाल्नुहुन्छ नि, बुझ्न त बुझ्नुहुन्छ होइन। तर तपाईँ र मलाई त्यो परिस्थितिमा पुग्नलाई हामीले त्याग्नुपर्ने, छोड्नुपर्ने, हट्नुपर्ने कुराहरू छ, हामीले हटाइसकेका छैनौँ। हामीले आफ्नो त्यो परमेश्वरसँग माग्दाखेरि सुन्ने प्रकारको त हामीले विश्वास गर्छु, विश्वास गर्छु, विश्वास गर्छु भने पनि हामी विश्वासयोग्य छैनौँ। हरेक कुरामा प्रभुलाई विश्वास गर्छु भने पनि हामी विश्वासयोग्य भन्न सकेका छैनौँ। सत्य हो नि होइन? हामी मान्छे भनेको यस्तो स्वार्थी हो कि घमण्डी हो कि पलभरमै हामीले त्यो गुणलाई बिर्सिहाल्छौँ, भुलिहाल्छौँ र आफ्नो कमाइमा हामी घमण्ड गर्छौँ, आफ्नो ज्ञानमा हामी घमण्ड गर्छौँ, आफ्नो बलमा हामी घमण्ड गर्छौँ। अनि हाम्रो सोच्ने, कुरा गर्ने हरेक कुरामा हामी घमण्ड गर्छौँ। अनि यस कुरामा हरेक कुरामा परमेश्वरको अगुवाई खोज्ने, साथ खोज्ने र उहाँको इच्छालाई बुझ्ने र उहाँको योजनालाई थाहा गर्ने भएर हामी अझै पनि जिउन लायकको भएको छैनौँ। अनि किन यो हुन सकेको छैनौँ भन्दाखेरि 11 को कति पढेको? 31मा
19
19, 11 19।
अनि म तिनीहरूलाई विभक्त भन्ने बुझिन्छ है।
यहाँ लेखिरहेको छु कि भक्त
विभक्त भनेको
विभक्त भनेको के हो? विभक्त भनेको के हो?
भक्तहीन नहोस् भन्नु खोजेको जस्तो लाग्छ मलाई।
जस्तो कि भक्त विश्वास नगर्ने, भक्ति नगर्ने, नमान्ने, यसलाई विभक्त भन्छ।
हो, विभक्त
अनि त्यो विभक्त
नहोस्।
नहुने हृदय दिनेछु अरे क्या। अब यो भाषा उल्टा गर्नेले त्यो भाषा मिलाउन नजानेको हो। विभक्त
मिलेको छ, ठिकै छ, ठिकै छ। यो भन्नुको अर्थ पनि बुझ्यो, ठिक छ। त्यसरी भन्दा पनि विभक्त नहुने हृदय दिन्छु भनेपछि भक्तहीन नहुने बनाउँछु भनेको, नहुने बनाउँछु भनेको
नहुने बनाउँछु, विभक्त नहुने हृदय दिनेछु, हृदय दिनेछु र तिनीहरूमा एउटा नयाँ आत्मा हालिदिनेछु।
दिन्छु, ठिक छ।
त्यो नयाँ आत्मा हालिदिनेछु भन्नुभयो।
यो नयाँ आत्मा हालिदिनेछु भन्नुको पछाडि र विश्वास गरेर बप्तिस्मा लिएर अनि मैले नयाँ आत्मा पाएँ भन्नु र बप्तिस्मा पाउनु भनेको कुरा एउटै होइन। हामी लुका 24 अध्याय हेरौँ त, यहाँ त्यही कुरा हो, न माथिबाटको शक्ति नपाउने।
4, 4 9।
24:39 49। हेर, म मेरा पिताको प्रतिज्ञा तिमीहरू कहाँ पठाउँछु, तर माथिबाट शक्ति प्राप्त नगरुन्जेल तिमीहरू यहीँ सहरमै बसेर हो। माथिबाटको शक्ति बिना हो चेलाहरू, विश्वासीहरूले यो कुरा गम्भीरसँग बुझ्नुपर्ने के हो भने, चेलाहरूले प्रभु यीशुको ज्ञान पनि पाएको छ, शिक्षा पनि पाएको छ, सबै देखेको छ, बुझेको छ, पवित्र आत्माले भरिएर विश्वास पक्का गरेको छैन र तिनीहरूलाई माथिबाटको शक्ति त आवश्यक नपर्नु पर्ने होइन र? यहाँनिर विचार गरौँ है एकछिन। उनीहरूलाई माथिबाटको शक्तिको आवश्यक नपर्नु पर्ने हो, किनभने प्रभु स्वयंले हुर्काएको चेलाहरू हुर्काएको बढाएको चेलाहरू। तर अनि त्यो प्रभु यीशुसँग हिँडेको बेलामा उनीहरूले सबै आश्चर्यको कर्म देखेका छन्, देखाएको छैन? सबै कुरो बुझेका छन्। त्यो ज्ञानको आधारमा त उनीहरू त धेरै नै सक्षम भइसकेको छ नि। तर पनि तिमीहरूको लागि चाहिँ म माथिबाट शक्ति पठाइदिनेछु, पिताको प्रतिज्ञा तिमीहरू कहाँ पठाउँछु, तर माथिबाट शक्ति प्राप्त नगरुन्जेल। अनि हाम्रो चाहिँ नि बुझाइ र परमेश्वरको योजना फरक छ। अब यो शक्ति प्राप्त गर्नलाई उनीहरूले कति दिन अरे, कति दिन पर्ख्यो? एकै ठाउँमा बसेर उनीहरू 24 घन्टा प्रभुसँग प्रार्थना गरेर कति दिन बस्यो?
51 दिन।
होइन, 10 दिन। पेन्टिकोस भनेको 50औं दिन हो। 40 दिन त उहाँ यो संसारमा बस्नुभयो।
ए त्यो हिसाब जोडेको थिएँ मैले, त्यो सुरुदेखि जोड्दा अहिले 51 दिन पेन्टिकोसको दिनमा पवित्र आत्मा आउनुभएको थियो, 10 दिन बस्यो, 40 दिन र त्यो
40 दिन त संसारमा बस्नुभयो होइन, 40औं दिन माथि जानुभयो। अनि माथि गएको 50औं दिनमा चाहिँ नि पवित्र आत्मा पठाउनु भयो भन्दाखेरि त हामीले 50 दिन जस्तो लाग्छ, तर पुनरुत्थान भएको दिनदेखिको 50 दिनलाई 50 पेन्टिकोस्टल दिन भनेको होइन।
50 दिन, 10 दिन,
पेन्टिकोस्टल दिन चाहिँ नि 50औं दिन अथवा चेलाहरू एकै ठाउँमा बसेर लामो प्रार्थना गरेको सायद यही मात्रै हो, अन्त छैन जस्तो लाग्छ।
10 दिन
10 दिन, 40 दिनको प्रार्थना भन्छ मान्छेले, तर त्यसरी एकै ठाउँमा बसेर त गर्न सक्दैन होइन। 40 दिनको प्रार्थनामा उहाँले त्यो एक्लै बिताउनु भयो, त्यो चाहिँ 40 दिनको प्रार्थनामा चाहिँ त्यो कुरा पनि देखाएछ चेलाहरूले। अनि तर चेलाहरू चाहिँ त्यसरी बसेन, चेलाहरूलाई राख्नु पनि भएन, तर उहाँ चाहिँ बस्नुभयो, प्रार्थना गर्नुभयो। अनि एउटा कुरा चाहिँ पवित्र आत्माले भरिएर जन्मिनु भएको प्रभु स्वयं हुनुहुन्थ्यो, परमेश्वर स्वयं हुनुहुन्थ्यो। उहाँले 40 दिनसम्म उपवास प्रार्थना गर्नु पर्यो होइन। अनि चेलाहरूलाई चाहिँ यो 10 दिनसम्म उपवास प्रार्थना गर्न लगाउनु भयो भनेदेखि हामीले पनि सजिलैसँग म पवित्र आत्माले भरिसकेँ, म पवित्र आत्मा भरिन्छु, मलाई दिनुहोस् भनेर हामीलाई दिनुहुन्छ जस्तो मलाई लाग्दैन चाहिँ। मैले त्यस्तो लामो प्रार्थना त म पनि गरेको छैन, 10 दिन त मैले कोसिस गरे हो। 10 दिन पहिला चाहिँ नि 3 दिन उपवास बसेँ, पछिबाट 7 दिनको उपवास बसेँ, पानी पनि नपिएर बस्छु भनेर बसेको। तर पछि 7 दिन बस्छु भन्दाखेरि पनि 7 दिन चाहिँ म बस्न सकेन। म मात्रै नसकेको, म चाहिँ हामी चाहिँ 7 गएको थियौँ, 7 जनामा म मात्रै नसकेको, फेरि अरू 6 जना त मजाले बस्यो। उनीहरू चाहिँ नि 7औं दिनसम्म पानी नपिएर उपवास बस्यो, प्रार्थना गरे, भएन, उनीहरू चाहिँ भएन।
बिरामी भएन।
अब नागाल्यान्डको कुरा गर्नुहुन्छ भने 40 दिनसम्म नै केही पनि नखाइकन बस्नु पनि देखियो, पानी नपिकन बसेको पनि देखियो। हामी सबै डरायो ऊ देखेर,
त्यसरी नबस भनेको छ नि त, फेरि बस्नु भनेको
होइन
बाइबलमा 3 दिन मात्रै बस्नु भनेको छ, पानी के पनि खाएर मात्रै बस्नु
3 दिन मात्र आफ्नो शरीर स्वास्थ्य हेरेर मात्रै बस्नु।
होइन, त्यस्तो छैन, त्यो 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 चाहिँ छैन।
छैन। बरु ती पदमा देखाएको
तर त्यो
त्यो चाहिँ नि दुइटै किडनी फेल भएको मान्छे। उसले के भनेको भने मेरो दुइटै किडनी फेल भइसक्यो, संसारमा अब मेरो कुनै उपाय छैन।
जय मसीह। हामी यो पुरा भिडियो अलिकति 2-4 मिनट छुटेको छ, त्यसको लागि क्षमा प्रार्थी छौँ। र म यहीँबाट भन्न चाहन्छु कि उहाँ पास्टर बुवाज्यूले भन्दै हुनुहुन्छ कि दुइटै किडनी फेल भएको मानिस एउटा अनन्त परमेश्वरसँगको सम्बन्धमा रहेर प्रार्थनाद्वारा विश्वास, त्यो अटल विश्वास, जहाँ रायोको दाना जति यदि तिमीहरूमा विश्वास छ भने ओह्रको डाँडा पर सर्नेछ भन्ने प्रत्यक्ष यहाँ पुरा भएको देखिन्छ। पास्टर बुवा स्वयं उहाँ यो प्रत्यक्षदर्शी हुनुहुन्छ यो घटनाको, र उहाँले त्यो दुइटै किडनी फेल भएको मान्छे अथाह पैसा खर्च गरेर पनि निको नहुने त्यस्ता रोगहरू अनि प्रार्थना र परमेश्वरको विश्वासद्वारा निको भएको यहाँ प्रत्यक्ष पास्टर बुवाले गवाही दिँदै हुनुहुन्थ्यो। र यो पुरा भिडियो उहाँले भन्नु खोज्नु भएको कुरा म आफैले यसलाई उजागर गरिदिएको छु। धन्यवाद। फेरि पनि अर्को एपिसोडमा, अर्को भागमा हामी उपस्थित हुने नै छौँ। तपाईँहरूसम्म आज हामी जोडिनेछौँ। तपाईँहरूले निरन्तर यो कुनै पनि भाग नछुटाइकन यो अन्तिमसम्म हेरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। जय मसीह। परमेश्वरले आशिष दिनुभएको होस्।